तपाईँ चाहिँ उहाँको उत्तम सृष्टि हुनुहुन्छ।
साँच्चै हो त? तपाईँ उहाँको उत्तम सृष्टि हो नि है। ल।
म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यहाँ भनेछ म तिमीलाई कुनै रीतिले छोड्ने छैन। हामीलाई चाहिँ परमेश्वरले कुनै पनि रीतिले, कुनै पनि चालले, कुनै पनि संसारको हरेक कुराले पनि हामीलाई चाहिँ परमेश्वरले कहिले पनि छोड्नु सक्नुहुन्न अनि त्याग्नु पनि हुन्न। हामीलाई चाहिँ जुनै पनि हामी संसारमा हामीलाई चाहिँ जहिले पनि डोर्याउन चाहनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई जहिले पनि ल्याउनुहुन्छ।
तिम्रो सहारा हुनुहुन्छ र उहाँले तिम्रो पाउलाई पस्नदेखि जोगाउनुहुनेछ। हालेलुया। अनि परमेश्वर चाहिँ हामीसँग एउटा भजन एक कुरा छ नि, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको घटी छैन। उहाँले चाहिँ मेरा पाउहरूलाई चाहिँ पस्नदेखि बचाउनुहुनेछ। हालेलुया।
मैले निश्चय नै मिश्रमा भएको प्रजाको कष्ट देखेको छु। उनीहरूको चिच्याहाट मैले सुनेको छु, किनकि म तिनीहरूका दुःखहरू जान्दछु। उनीहरूलाई मिश्रीहरूको हातबाट हटाउन म ओर्लिआएको हुँ।
तिमीहरूले दुष्टहरूलाई कुल्ची मिल्ची पार्नेछौ, किनभने जुन दिन म यो काम गर्नेछु त्यस दिन तिमीहरूका पाउका पैतालोहरू मुनि खरानी हुनेछ। हालेलुया।
मैले सुनेको छु, किनकि म तिनीहरूका दुःखहरू जान्दछु। उनीहरूलाई मिश्र
आफ्ना सेवा गर्दा आफ्ना छोरालाई
कोठामा के भित्री कोठामा बस्ने गरी चाहिँ त्यो चाहिँ बाँस र ढोकालाई चाहिँ बन्द गरेर गुप्तमा रहनुहुने परमेश्वरलाई चाहिँ पितालाई चाहिँ प्रार्थना गर, हामी प्रार्थना गर।
शोक राख्नेछौ र त्यो तिमीहरू
जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालना गरेका छौ।
लेखिएको छ, शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउमुनि कुल्चाउनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्ट।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई।
तपाईँ चाहिँ उहाँको उत्तम सृष्टि हो।
ल, धन्यवाद। यो चाहिँ भनेको कुरालाई चाहिँ हामीले राम्रोसँग सुन्यौँ कि सुनेन भन्न खोजेको हो, होइन?